विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी पेज नम्बर 49 को अभ्यास 2.8 मा छौँ, जसको प्रश्न नम्बर 2 मा हामीलाई तल दिएका संख्याहरूको अपवर्तीको समूह बनाएर लस निकाल्नुहोस् भनेको छ। र प्रश्न नम्बर क मा हामीलाई 10 र 15 दिएको छ। 10 को अब हामीले अपवर्तीहरूको समूह बनाउने, 10 को अपवर्ती, 10 का अपवर्त्यहरू यसको हामीले समूह बनाऊ। 10 का अपवर्त्यलाई हामी M10 ले पनि जनाउन सक्छौँ। अब अपवर्त्य भनेको के हो भने जुन संख्या दिएको छ त्यसलाई क्रमशः प्राकृतिक संख्याले गुणन गर्दै जाने, जस्तै 10 एकाने 10, 10 दुना 20, 10 तिया 30, 10 चौको 40, 10 पञ्चे 50। अब त्यसै गरी 15 का अपवर्त्यहरूलाई हामीले यम 15 ले जनाउन सक्छौँ। अब यसको समूह 15 एकाने 15, 15 दुना 30, 15 तिया 45, 15 चौको 60, यसै गरी हुँदै जान्छ। र हामीलाई यो अपवर्तीहरूको समूह बनाएर हामीले लस निकाल्नु पर्नेछ। अब यसको लस भनेको सबैभन्दा नजिकमा आउने साझा, सबैभन्दा नजिकमा आउने साझा यम 10 मा 30 छ र यम 15 मा पनि 30 छ। त्यस कारणले गर्दाखेरि लस भनेको के रहेछ भने लस भनेको सबैभन्दा पहिला आउने साझा, अपवर्तीहरूको साझा, पहिलो साझा भनेको हाम्रो 30 हो, त्यसकारण लस 30 हुने भयो। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 2 को खमा हामीलाई 11 र 22 को अपवर्तीहरूको समूह बनाउने र यिनीहरूको लस निकाल्ने भनेको छ। त्यसकारण यसको समाधानमा लेखौँ। समाधानमा 11 का अपवर्त्य, 11 को अपवर्त्यलाई हामी यम 11 ले जनाउँछौँ। 11 एकाने 11, 11 दुना 22, 11 तिया 33, 11 चौको 44, यसै गरी गुणा गर्दै जाने। त्यसै गरी अब 22 को अपवर्त्य, 22 को अपवर्त्यलाई हामी यम 22 ले जनाउँछौँ। यम 22, अब 22 ले प्राकृतिक संख्यालाई गुणन गर्दै जाउँ। 22 एकाने 22, 22 दुना 44, 22 तिया 66 र 22 चौको 88, यसै गरी गुणा गर्दै जाने। अब हामीले यसमा लस निकाल्नु पर्नेछ। अपवर्तीहरूको लस हेर्नको लागि सबैभन्दा पहिला आउने साझालाई हेरौँ। हामीसँग 11 को अपवर्तीमा 11, 22, 33 र 40 छन् भने 22 को अपवर्तीमा 22, 44, 66 र 88। यहाँ 11 छ 11 को अपवर्तीमा, तर 22 को अपवर्तीमा 11 छैन, त्यसकारण साझा आएन। यहाँ 11 को अपवर्तीमा 22 छ र 22 को अपवर्तीमा पनि 22 छ। सबैभन्दा पहिलो साझा आएको 22 हो, त्यसकारण लस पनि 22 नै हुने भयो। यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर 2 को गमा हामीलाई 12 र 16 को अपवर्तीहरूको समूह बनाएर लस निकाल्नु पर्नेछ। त्यसकारण यसको समाधानमा 12 को अपवर्त्य, 12 को अपवर्त्यलाई हामी यम 12 ले जनाउँछौँ। अब 12 को अपवर्ती 12 एकाने 12, 12 दुना 24, 12 तिया 36, 12 चौको 48, यसै गरी हुँदै जाने भयो। त्यसै गरी अब 16 को अपवर्त्य, 16 को अपवर्त्यलाई हामी यम 16 ले जनाउँछौँ। अब 16 एकाने 16, 16 दुना 32, 16 तिया 48 र 16 चौको 64, यसै गरी हुँदै जाने भयो। अब हामीलाई 12 को अपवर्त्य र 16 को अपवर्त्यबाट 12 र 16 को लस निकाल्नु पर्नेछ। लस निकाल्दाखेरि हामी अपवर्त्यहरूमा सबैभन्दा पहिला आउने साझालाई हेर्छौँ। हामीसँग 12, यहाँ 12 को अपवर्त्यमा 12 छ, तर यहाँ 16 को अपवर्त्यमा छैन। 24, 12 को अपवर्त्यमा 24 छ, 16 को अपवर्त्यमा 24 छैन। 36, 12 को अपवर्तीमा 36 छ, 16 को अपवर्तीमा 36 छैन। त्यसकारण 48, 12 को अपवर्तीमा 48 छ र 16 को अपवर्तीमा पनि 48 छ। सबैभन्दा पहिलो साझा 48 भएकोले हाम्रो लस पनि 48 नै हुन्छ। प्रश्न नम्बर 2 को घमा हामीलाई 15 र 18 को अपवर्त्यहरूको समूह बनाएर 15 र 18 को लस निकाल्नु पर्नेछ। यसको समाधानमा 15 को अपवर्त्य लाई हामी यम 15 ले जनाउँछौँ। अब 15 एकाने 15, 15 दुना 30, 15 तिया 45, 15 चौको 60, 15 पचे 75, 15 छक्का 90, यसै गरी अरू हुँदै जान्छ। अब 18 को अपवर्त्यमा आउनुहोस्। 18 को अपवर्त्य, यसलाई हामी यम 18 ले जनाउँछौँ। 18 को अपवर्त्यमा 18 एकाने 18, 18 दुना 36, 18 तिया 54, 18 चौको 72 र 18 पञ्चे 90, यसै गरी हुँदै जान्छ। अब हामीले 15 को अपवर्त्य र 18 को अपवर्त्य निकालिसकेपछि यसबाट हामीले लस निकाल्नु पर्ने हो। लस भनेको 15 को अपवर्त्य र 18 को अपवर्त्यमा सबैभन्दा पहिला आउने साझालाई हेरौँ। 15, 30, 45, 60, 75 यहाँ कुनै पनि छैन, 90 छ। त्यसकारण यसको लस हुने भयो 90। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 2 को ङमा हामीलाई 8 र 12 दिएको छ। यसको हामीले अपवर्त्यहरूको समूह बनाउने र लस निकाल्नु पर्नेछ। यसको समाधानमा हामी 8 को अपवर्त्य निकाल्छौँ। 8 को अपवर्त्य, 8 को अपवर्त्यलाई हामी यम 8 ले जनाउँछौँ। अब 8 को गुणा गर्दै जाने, 8 एकाने 8, 8 दुना 16, 8 तिया 24, 8 चौको 32, यसै गरी हुँदै जाने भयो। त्यसै गरी 12 को अपवर्त्य, 12 को अपवर्त्यलाई हामी यम 12 ले जनाउँछौँ। अब 12 को गुणा गर्दै जाने, 12 एकाने 12, 12 दुना 24, 12 तिया 36, यसै गरी हुँदै जाने भयो। अब हामीले 8 को अपवर्त्य र 12 को अपवर्त्यबाट लस निकाल्नु पर्नेछ। 8 र 12 को लस भनेको सबभन्दा पहिला आउने साझा 8 छैन, 16 पनि छैन, यहाँ 24 छ, यहाँ पनि 24 छ। त्यसकारण लस 24 हुने भयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 2 को चमा हामीलाई 12 र 15 दिएको छ। यसको हामी अपवर्त्यहरू निकाल्छौँ।
अब 12 को अपवर्त्य निकालौँ। 12 को अपवर्त्य, यसलाई हामी यम 12 ले जनाउँ। अब 12 का गुणन गर्दै जाउँ। 12 एकाने 12, 12 दुना 24, 12 तिया 36, 12 चौको 48, 12 पञ्चे 60, यसै गरी हुँदै जाने भयो। त्यसै गरी 15 को अपवर्त्य, 15 को अपवर्त्यको समूहलाई हामी यम 15 ले जनाउँछौँ। अब 15 एकाने 15, 15 दुना 30, 15 तिया 45, 15 चौको 60, यसै गरी हुने भयो। अब हामीले लस निकाल्नु पर्ने हो। 12 को अपवर्त्य र 15 को अपवर्त्यको सबैभन्दा पहिलो साझा यहाँ 60 छ, यहाँ पनि 60, त्यसकारण लस 60 हुने भयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 3 मा हामीलाई तल दिएका संख्याहरूको रुट खण्डीकरण विधिबाट लस निकाल्नुहोस् भनेको छ। पहिलो प्रश्न नम्बर क मा 20 र 25 दिएको छ हामीलाई। अब 20 का हामी समाधानमा के गर्छौँ भने 20 का गुणनखण्डहरू निकाल्छौँ र 25 को पनि गुणनखण्डहरू निकाल्छौँ र त्यो गुणनखण्डहरू निकालिसकेपछि अनि लस भनेको के हो भने साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हो, त्यो हामी लेख्छौँ र साझा पनि हेर्छौँ र बाँकी पनि हेर्छौँ र गुणन गरेर हामी लस निकाल्छौँ। पहिला हाम्रो 20 को गुणनखण्डहरू हेरौँ। 20 पछाडि 0 भएकोले 2 ले भाग जान्छ, 2 एकाने 2, 2 0 0, फेरि 2 ले भाग जान्छ, 2 पञ्चे 10, अर्थात् हामीसँग 20 को गुणनखण्ड 2 इन्टु 2 इन्टु 5 हुने भयो। अब 25 को पनि हामी निकाल्छौँ। 25लाई 2 ले भाग जाँदैन किनभने पछाडिपट्टि 5 बिजोड सङ्ख्या छ। 3 ले भाग जानको लागि हामी यसलाई जोड्छौँ। 5 मा 2 जोड्दा 7, 7लाई 3 ले भाग जाँदैन, त्यसकारण 3 ले पनि यसलाई भाग गएन। पालो आयो 5 को, 5 पञ्चे 25 र 25 भनेको 5 इन्टु 5 रहेछ, दुईटा 5। लस निकाल्नको लागि हामीले एउटा सूत्र थाहा पाउनुपर्छ, त्यो भनेको साझा गुणनखण्ड, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। बाँकी गुणनखण्ड भनेको जुन साझा आउन सकेको छैन त्यसलाई हामी बाँकी गुणनखण्ड भन्छौँ, बाँकी गुणनखण्ड। अब साझा कुन कुन छन्, दुईटैमा साझा हेरौँ। दुईटैमा साझा हेर्ने हो भने 20 र 25 मा यहाँ 2, यसमा 2 छैन, साझा भएन, फेरि अर्को 2 छैन, 5 साझा भयो। यो 5 र यो 5 हामीलाई साझा आयो। साझा गुणनखण्ड भनेको 5 हुने भयो, 5। अब इन्टु यो साझा गुणनखण्डमा हामीले 5 मात्र लेख्यौँ। अब बाँकी गुणनखण्डमा आउनुहोस्। बाँकी भनेको के छ भने 20 मा हामीसँग दुईटा 2 बाँकी छ, 2 इन्टु 2। त्यसै गरी अब 25 मा एउटा 5 बाँकी छ, इन्टु 5 हुने भयो। अब यसलाई हामी गुणन गर्छौँ, 5 दुना 10, 10 दुना 20, 20 पञ्चे 100, अर्थात् 20 र 25 को लस 100 हुने रहेछ। प्रश्न नम्बर 3 को ख मा हामीलाई 32 र 36 दिएको छ। अब हामीले 32 र 36 को गुणनखण्डहरू निकालेर मस निकाल्नु पर्नेछ। त्यसकारण यसको समाधानमा 32 का गुणनखण्डहरू के के हुन् भनेर निकालौँ। 32लाई 2 ले भाग गरौँ, 2 एकाने 2, 3बाट 2 घटाउँदा 1 बच्यो, 1 2तिर जाँदा 12 भयो, 2 छक्का 12, फेरि 2 को पालो, 2 8 16, फेरि 2 को पालो, 2 चौको 8, फेरि 2 को पालो, 2 दुना 4। 32 का गुणनखण्डहरू भनेको 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 हुने रहेछ। त्यसै गरी अब 36 का गुणनखण्डहरू पनि निकालौँ। 36 को गुणनखण्ड 36, यसलाई पछाडि जोड भएकोले 2 ले भाग जान्छ, 2 एकाने 2, 3बाट 2 घटाउँदा 1 बच्यो, 1 6तिर जाँदा 16 भयो, 2 8 16, फेरि पालो 2 को 2 9 18। अब 9लाई 2 ले भाग जाँदैन, त्यसकारण पालो 3 को 3 3 9। हाम्रो के भयो भने 2 इन्टु 2 इन्टु 3 इन्टु 3 भयो। अब हामीले यसमा लस निकाल्ने हो। लस भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हुन्छ। लस बराबर साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड अब साझा हेर्नु पर्यो हामीले, यहाँ 2 छ, यहाँ पनि 2, 2 साझा आयो इन्टु, अब फेरि यहाँ अर्को 2 छ, यहाँ पनि अर्को 2, 2 साझा आयो। अब हामीसँग साझाहरू आउन सकेन, साझा आउन नसकेको हुनाले अब बाँकी बचेकोलाई हामी लेख्छौँ बाँकी गुणनखण्डमा। यहाँ 3वटा 2 बाँकी छ, 2 इन्टु 2 इन्टु 2। अब 36मा चाहिँ 2टा 3 बाँकी छ, इन्टु 3 इन्टु 3। अब गुणन गरौँ, 3 3 9, दुना 18, दुना 36, दुना 72, दुना 144, 144 दुना 288, अर्थात् 32 र 36 को लस 288 हुने रहेछ। प्रश्न नम्बर 3 को गमा हामीलाई 72 र 96 दिएको छ। अब हामी 72 र 96 को गुणनखण्डहरू निकाल्छौँ। समाधानमा 72 का गुणनखण्डहरू के के हुन् भनेर हेरौँ। 72 2ले भाग गरौँ, 2 3 6, 7बाट 6 घट्यो भने 1, 1 2तिर गयो भने 12, 2 छक 12, 2 एकाने 2, 3बाट 2 घट्यो भने 1, 1 उता गयो भने 16, 2 8 16, फेरि 2ले 2 9 18, फेरि 3ले 3 3 9, र यसमा 2 इन्टु 2 इन्टु 2 इन्टु 3 इन्टु 3 हुँदो रहेछ। त्यसै गरी अब 96मा आउनुहोस्, 96, अब 2 चौको 8, 9बाट 8 घटाउँदा 1 बच्यो, 1 उता गरी 16 भयो, 2 8 16। त्यसै गरी पालो 2 को 2 दुना 4, 2 चौको 8, फेरि पालो 2 कै 2 एकाने 2, 2 दुना 4, फेरि पालो 2 को 2 छक 12, र फेरि पालो 2 को 2 3 6। हामीसँग 96 का गुणनखण्डहरू 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 3 भयो, 1 2 3 4 5, 1 2 3 4 5वटा 2 र 3। अब हामी लसमा छौँ। लस भनेको के हो भने साझा इन्टु बाँकी गुणनखण्ड, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, बाँकी गुणनखण्ड। अब साझा हेरौँ हामीले, 72 र 96 को साझा, यहाँ 2 छ, यहाँ पनि 2 छ, 2 साझा आयो इन्टु, फेरि त्यसै गरी यहाँ पनि 2, यहाँ पनि 2, फेरि 2 साझा आयो इन्टु, त्यसै गरी यहाँ 2 छ, यहाँ पनि 2 छ, 2 साझा आयो। त्यसै गरी यहाँ 3 छ, यहाँ पनि 3, 3 साझा आयो। अब साझा आउन नसकेका 72मा 3 साझा आउन सकेको छैन, इन्टु 3 हुने भयो 3। त्यसै गरी अब 96मा दुईटा 2 बाँकी छ, इन्टु 2 इन्टु 2। अब हामी यसलाई गुणन गर्छौँ।
गुणन गर्दै जाँदा 3 3 9, दुना 18, दुना 36, दुना 72, दुना 144, दुना 288, 72 र 96 को लस 288 हुँदो रहेछ। 288 यो एन्सर हो। प्रश्न नम्बर 3 को घमा हामीलाई 24 र 30 दिएको छ। 24 र 30 को हामी गुणनखण्डहरू निकाल्छौँ र यसको मस निकाल्छौँ। 24 र 30 यसको समाधानमा 24 का गुणनखण्डहरू निकालौँ। 24 भनेको 2ले भाग जाने भयो, 2 एकाने 2, 2 दुना 4, 2 छक 12, 2 3 6, अर्थात् 2 इन्टु 2 इन्टु 2 इन्टु 3 हुने भयो। अब 30 का गुणनखण्डहरूमा 30 का गुणनखण्ड 2 एकाने 2, 3बाट 2 घटाउँदा 1 भयो, 1 0 तिर जाँदा 10 भयो, 2 पञ्चे 10 र 3 पञ्चे 15, 2 इन्टु 3 इन्टु 5। अब हामीले लस निकाल्नु पर्ने हो यसको, त्यसकारण लस भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हो, बाँकी गुणनखण्ड। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने साझा कुन कुन आयो भनेर हेरौँ। यहाँ 2 साझा, यहाँ पनि 2 साझा 2 आयो इन्टु, अब यहाँ 3 छ, यहाँ पनि 3 छ, 3 साझा आयो। अब साझा नआएको बाँकीलाई मैले रातोले यहाँ जनाएको छु। बाँकी बचेको भनेको 24मा दुईटा 2 इन्टु 2 इन्टु 2, यो बाँकी बचेको हो। र 30मा चाहिँ 5 बाँकी बचेको छ इन्टु 5। अब यसलाई गुणन गरौँ, 5 दुना 10 दुना 20, त्यहाँ 60, 60 दुना 120, अर्थात् 24 र 30 को लस 120 हुने रहेछ। प्रश्न नम्बर 3 को ङमा हामीलाई 42 र 70 दिएको छ। 42 र 70 को हामी गुणनखण्डहरू निकाल्छौँ। 42 र 70 को गुणनखण्ड निकालौँ। 42 का गुणनखण्डहरू के के हुन्छन् भनेर यहाँ भाग विधिबाट निकालौँ। 2ले भाग जान्छ, 2 दुना 4, 2 एकाने 2। त्यसै गरी अब 2ले जान्न, 3ले, 3 7 21। अब पालो 70 को, 70 पछाडि 0 भएकोले 2ले भाग जान्छ, 2 3 6, 1 बच्यो, अर्थात् 7बाट 6 घटाउँदा 1 बच्यो, 1 0 तिर जाँदा 10 भयो, 2 पञ्चे 10। अब 2ले भाग जान्न, 3ले पनि जान्न, पालो 5 को 5 7 35। त्यसकारण हामीले 42 को र 70 को दुईटैको निकालिसक्यौँ। 42 को 2 इन्टु 3 इन्टु 7 हो भने 70 को 2 इन्टु 5 इन्टु 7 हो। अब हामीले यसको लस निकाल्नु पर्ने हो। लस भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हो, बाँकी गुणनखण्ड। अब साझा गुणनखण्ड हेरौँ, साझा कुन कुन छ भनेर यहाँ हेरौँ। साझा हामीसँग यहाँ 2 छ, यहाँ पनि 2, दुईटैमा 2 भएकोले 2 साझा आयो इन्टु, अब 42मा पनि 7 र 70मा पनि 7 भएकोले 7 साझा आयो। अब साझा यति मात्रै हो। अब बाँकी के के हुनु भन्दा बाँकी 42मा इन्टु 3 बाँकी छ इन्टु र 70मा 5 बाँकी छ, 5। अब यसलाई हामी गुणन गरौँ, 7 दुना 14, 7 दुना 14, 14 पञ्चे 70, 70 तिया 210। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 4 मा हामीलाई के भनेको छ भने 75 र 90 ले निशेष भाग जाने, 75 र 90 दुईटैले निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले यसको बारेमा के पत्ता लगाउने होला भनेर लसमा हेरौँ त के भन्छ भने दिएका सङ्ख्याहरू निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या, निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्यालाई लस भनिँदो रहेछ। त्यसो भए 75 र 90 को हामीले लस पत्ता लगायौँ भने 75 र 90 ले निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या आउँदो रहेछ। त्यसकारण हामी के गर्छौँ भने 75 का गुणनखण्डहरू कति हुन्छन् भनेर निकाल्छौँ। त्यसै गरी 90 का गुणनखण्डहरू कति हुन्छन् भनेर पनि निकाल्छौँ। 75 को निकालौँ। 75लाई 2ले भाग जाँदैन, बिजोड सङ्ख्या छ, 3 को आयो, 3 दुना 6, 1 बच्यो, 1 5 जाँदा 15 भयो, 3 पञ्चे 15। अब पालो 3 को जाँदैन, 5 को, 5 पछि 25, 3 इन्टु 5 इन्टु 5 भयो। पालो अब 90 को, 90लाई 2ले भाग जान्छ, 2 चौको 8, 9बाट 8 घटाउँदा 1 बच्यो, 1 0तिर जाँदा 10 भयो, 2 पञ्चे 10। अब 2ले जान्न 3ले, 3 एकाने 3, 4बाट 3 घटाउँदा 1 बच्यो, 1 5तिर जाँदा 15 भयो, 3 पञ्चे 15, फेरि 3ले 3 पञ्चे 15। अब हामीसँग यहाँ 2 इन्टु 3 इन्टु 3 इन्टु 5 भयो। अब लस निकाल्न पर्यो। लस भनेको के हो त भनेर हेरौँ। लस भनेको के हो भने साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हो, बाँकी गुणनखण्ड हो। साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हो। साझा गुणनखण्ड भनेको कति हो? साझा गुणनखण्ड भनेको कति हो भन्दा 75मा यहाँ साझा 3 छ, 90मा पनि साझा 3 छ, भने साझा गुणनखण्ड 3 आयो इन्टु अब 75मा 5 छ र 90मा पनि 5 छ भने साझा 5 आयो। अब अरू साझा आउन सक्ने छैन, त्यसकारण बाँकी गुणनखण्ड के छ त भन्दा 75मा 5 बचेको छ बाँकी गुणनखण्ड। त्यसै गरी 90मा 2 बचेको छ र 90मा 3 बचेको छ। बाँकीलाई हामी रातो मसीले वा रातो अक्षरले देखाएका छौँ। अब यसलाई गुणन गर्ने हो। गुणन गर्दाखेरि 5 पञ्चे 25, 5 पञ्चे 25, 25 दुना 50, 50 तिया 150, 150 र 3 गुणन गर्दा 450 भयो। अर्थात् 75 र 90 को लस भनेको 450 हुँदो रहेछ। त्यसकारण 75 र 90 निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या पनि 450 नै हो। त्यसकारण हामीले लेख्छौँ निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या 450 हो। अतः 75 र 90 ले निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या 450 हो भनेर हामी लेख्छौँ। प्रश्न नम्बर 5 मा हामीलाई 36 र 90 ले निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। 36 र 90 ले निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या हामीले पत्ता लगाउनु पर्नेछ। अब 36 र 90 ले भाग जाने निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या पत्ता लगाउनुहोस् भनेको के हो भने लस पत्ता लगाउनुहोस् भनेको हो। हामीले 36 र 90 ले निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या पत्ता लगाउन 36 र 90 को हामी लस निकाल्छौँ। लस आयो भने त्यही नै लस नै 36 र 90 ले भाग जाने सबैभन्दा सानो सङ्ख्या हुन्छ। त्यसकारण 36 का गुणनखण्डहरू निकालौँ। 36 का गुणनखण्ड 2ले 2 एकाने 2, 3बाट 2 गर्दा 1 भयो, 1 6तिर जाँदा 16, 2 8 16, त्यसै गरी पालो 2 को 2 9 18, अब 2ले जान्न 3 3 9। अब 90 को पनि त्यसै गरी गर्छौँ हामी। 90 को 2ले 2 चौको 8, 9बाट 8 घटाउँदा 1 बच्यो, 1 0तिर जाँदा 10 भयो, 2 पञ्चे 10। अब पालो 3 को 3 एकाने 3, 4बाट 3 घटाउँदा 1 बच्यो, 1 5तिर जाँदा 15 भयो, 3 पञ्चे 15, फेरि 3 को 3 पञ्चे 15। अब 36 को कति हुँदो रहेछ भने 2 इन्टु 2 इन्टु 3 इन्टु 3 हुने रहेछ। र 90 को कति हुँदो रहेछ, 90 को कति हुँदो रहेछ भने 2 इन्टु 3 इन्टु 3 इन्टु 5 हुने रहेछ। अब हामीले लस निकाल्छौँ यसको 36 र 90 को लस। लस भनेको साझा गुणनखण्ड, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हो। साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हो। साझा गुणनखण्ड भनेको कति हो त? अब साझा हेरौँ हामी दुईटैमा, 36मा पनि 2 छ, 90मा पनि 2 छ, 2 साझा आयो इन्टु। त्यसै गरी 36मा 3 छ र 90मा पनि 3 छ, 3 साझा आयो। त्यसै गरी अब 36मा अर्को पनि 3 छ र 90मा पनि अर्को 3 छ भने फेरि अर्को 3 साझा आयो। अब साझा आउने अरू कुरा छैन। 36मा बाँकी बचेको 2 हो, त्यसै गरी 90मा बाँकी बचेको 5 हो। अब यिनीहरूलाई हामी गुणन गरौँ। गुणन गर्दा 5 दुना 10, 10 तिया 30, 30 तिया 90, 90 दुना 180, 90 दुना कति भयो भन्दा 180 भयो। अब 36 र 90, 36 र 90ले निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या कति रहेछ त भन्दा 180 रहेछ। त्यसकारण हामी लेख्छौँ अतः 36 र 90ले निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या 180 हो। सबैभन्दा सानो सङ्ख्या कति रहेछ त भन्दा सबैभन्दा सानो सङ्ख्या 180 रहेछ। प्रश्न नम्बर 6 को कमा हामीलाई 30 र 42 को गुणनफल निकाल्नुहोस् भनेछ। त्यसकारण यसको समाधानमा हामी 30 र 42 को गुणनफल निकाल्छौँ। 30 र 42 को गुणनफल, 30 र 42 को गुणनफल निकाल्नलाई के गर्ने भन्दा गुणन गर्ने। 30 र 42लाई गुणन गरौँ। गुणन गर्दा यो 0 भएकोले 0 नै लेखौँ। 3ले 2लाई 3 दुना 6, 3 चौको 12, 1260 हुने भयो। 30 र 42 को गुणनफल भनेको 1260 हो। प्रश्न नम्बर 6 को खमा हामीलाई लस र मस निकाल्नुहोस् भनेको छ। अब लस र मस निकाल्नको लागि हामीले 30 र 42 को खण्डीकरण गर्नुपर्छ। समाधानमा 30 को गुणनखण्डहरू के के हुन्छन् भनेर निकालौँ। 30 का गुणनखण्डहरू 2ले 2 एकाने 2, 3बाट 2 घटाउँदा 1 बच्यो, 1 उता जाँदा 10 भयो, 2 पञ्चे 10, 3 पञ्चे 15। अर्थात् 30 का गुणनखण्डहरू 2 इन्टु 3 इन्टु 5 भयो। त्यसै गरी अब 42 को पनि खण्डीकरण गरौँ। 2ले 2 दुना 4, 2 एकान 2, अब 2ले भाग जान्न 3 7 21। 42 का खण्डीकरणहरू, 42 खण्डीकरण भनेको 2 इन्टु 3 इन्टु 7 हो। अब हामीलाई लस र मस निकाल्नु भनेको छ। मसमा लागौँ। मस भनेको के हो भने मस भनेको साझा गुणनखण्ड हो। मस भनेको साझा गुणनखण्ड। साझा के के छ त भनेर हेरौँ। साझा हामीसँग यहाँनिर हेरौँ त, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, 2 साझा आयो इन्टु यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, 3 साझा आयो। अर्थात् साझा गुणनखण्ड भनेको कति रहेछ भन्दा 3 दुना 6, अर्थात् मस भनेको 6 रहेछ। त्यसै गरी हामीले लस निकाल्नु पर्यो। त्यसै गरी लस भनेको के रहेछ भन्दा साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हो। साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा भनेको मस निकाल्दा हामीले लेखेछौँ 2 इन्टु 3। अब बाँकी के छ त भन्दा 30 मा 5 बाँकी छ इन्टु 5, यो बाँकीलाई हामीले रातोले जनाएछौँ। र 42 मा कति छ भन्दा 7 छ, 7। अब यसलाई गुणन गरौँ, 7 पञ्चे 35, 35 दुना 70, 70 त्यहाँ 210, 70 त्यहाँ 210 भयो। यसरी हामीले लस र मस निकाल्यौँ। अब प्रश्न नम्बर ग मा हामीलाई लस र मसको गुणनफल निकाल्नुहोस् भनेको छ। यसको समाधानमा हामी लस र मसको गुणनफल निकाल्छौँ। लस र मसको गुणनफल, लस र मसको गुणनफल कति हो त हेरौँ। हामीसँग लस भनेको 210 हो, लस भनेको 210 इन्टु मस भनेको 6 हो, मस भनेको 6। अब यसलाई गुणन गरौँ, 0 छ भने 0 लेखौँ, 6 एकाने 6, 6 दुना 12, अर्थात् लस र मसको गुणनफल भनेको 1260 हुने रहेछ। प्रश्न नम्बर 6 को घमा हामीलाई के भन्यो भने क र ग को नतिजालाई तुलना गर्नुहोस् भन्यो। अब कमा हामीलाई 30 र 42 को गुणनफल 1260 आएको छ कमा। अब गमा के छ भने लस र मसको गुणनफल पनि 1260 आएको छ। यसले के हुँदो रहेछ भने हामीलाई दिएको सङ्ख्याहरूको गुणनफल बराबर ती सङ्ख्याहरूको लस र मसको गुणनफल बराबर हुँदो रहेछ भन्ने थाहा पायौँ हामीले। नतिजालाई तुलना गर्दाखेरि के भयो भने दिएको सङ्ख्याहरूको गुणनफल हामीले तुलना गर्दा के पायौँ भने दिएको सङ्ख्याहरूको गुणनफल दिएको सङ्ख्याहरूको गुणनफल र ती सङ्ख्याहरूको लस मस को गुणनफल बराबर हुने रहेछ भन्ने कुरा तुलना गर्दा थाहा पाइयो। तुलना गर्दा थाहा पाइयो। हामीले के कुरा थाहा पायौँ भने क र ग को नतिजा तुलना गर्दा दिएका सङ्ख्याहरू भनेको 30 र 42 दिएका सङ्ख्याहरूको गुणनफल र ती सङ्ख्याहरूको लस मसको गुणनफल बराबर भयो, बराबर भएको छ। यहाँ 30 र 42 को गुणनफल 1260 आयो, 30 र 42 को लस र मसको गुणनफल पनि 1260 आयो भने ती सङ्ख्याहरूको गुणनफल र ती सङ्ख्याहरूले दिने लस र मसको गुणनफल बराबर हुने रहेछ भन्ने कुरा हामीले तुलना गरेर थाहा पायौँ। हस् त आजलाई यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।